उपस्थित सबै महानुभावहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भइसकेको छ। हामी छिटै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण महानुभावहरू कृपया लामबद्ध भएर बसिदिनु होला। मञ्चको पूर्वपट्टि लाइन बस्ने व्यवस्था मिलाइएको छ। सबै महानुभावहरू लामबद्ध भइदिनु होला। हामी छिटै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सुरक्षाकर्मीहरूले सबै महानुभावहरूलाई व्यवस्थित तरिकाले लाइनमा बस्नको लागि सहयोग गरिदिनु होला। उपस्थित महानुभावहरू, सम्माननीय राष्ट्रपतिज्यूको आगमन।
स्वर्गीय मन्त्री अधिकारी लगायतका सबै शवहरूमा उहाँहरूले
र उहाँ आफ्नो प्रतिभा र क्षमताले नै त्यत्रो पार्टीको चाहिँ नि महत्त्वपूर्ण हैसियतमा पुगिसक्नुभएको मान्छे र अहिले उहाँको निधन, यो दुर्घटना जो भयो र उहाँको साथमा जो अरू पनि जो चाहिँ 7जना दिवंगत हुनुभयो, यो राष्ट्रको लागि अत्यन्त ठुलो क्षति हो र यो मुलुकमा धेरै ठुलो एउटा चाहिँ नराम्रो घटना अहिले भएको छ र यो एउटा अर्को विपत्ति जस्तो रूपमा आयो। अगाडि त्यही ठाउँमा गोपाल राई लगायतका मानिसहरूको निधन भएको थियो र यो नेपाली आकाश सुरक्षित छैन भन्ने पनि यसले अलिकति हामीलाई चाहिँ झस्काएको छ। अब रविन्द्र अधिकारी एकजना धेरै नै भोलिको लागि चाहिँ नि नेपालमा अत्यन्त राष्ट्रको लागि चाहिँ नि होनहार चाहिँ नि नेतृत्व दिन सक्ने मान्छे आज चाहिँ नि हामीले गुमायौँ। यो चाहिँ नेपालको लागि चाहिँ नि राष्ट्रकै लागि र नेपालको यो परिवर्तित सन्दर्भमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा पनि उहाँहरू जस्ता प्रखर युवाहरूको योगदान रह्यो र अब यसलाई सफल पार्न पनि र यो परिवर्तनलाई सफल पार्न पनि उहाँको धेरै ठुलो भूमिका चाहिँ नि देशले अपेक्षा गरेको थियो र आज त्यो अभाव खड्किएको छ हामीलाई। त्यसकारण चाहिँ नि यसबाट सबै देशवासीले चाहिँ नि दुःख मान्नुपर्ने अत्यन्त सङ्गीन घडी आएको छ र उहाँ एउटा पार्टीको मात्रै नोक्सानी होइन, रविन्द्रको क्षति कम्युनिस्ट पार्टीको मात्रै चाहिँ नि यो क्षति होइन, यो मुलुककै क्षति हो भनेर मैले महसुस गरेको छु। र यस्ता प्रतिभाशाली युवाहरूबाट नै देश चाहिँ बन्ने हो। त्यो देश बन्नको लागि चाहिँ नि जुन एउटा चाहिँ थियो, आज चाहिँ नि हामीले गुमाएका छौँ। त्यसो भएको हुनाले म यो घडीमा अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म रविन्द्र अधिकारी, उहाँको परिवार र चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी र चाहिँ उहाँ सम्पूर्ण चाहिँ संस्कृति मन्त्रालय परिवार सबैलाई म गहिरो संवेदना प्रकट गर्न चाहन्छु र स्वर्गीय रविन्द्र अधिकारीको आत्माले शान्ति पाओस् र चाहिँ नि उहाँको उत्साहबाट हामी सबैले प्रेरणा लिएर यो राष्ट्र निर्माण गर्ने कुरामा नेपाललाई समृद्धिको यात्रामा अगाडि लाने, समृद्धिको बाटोमा अगाडि लाने जुन चाहिँ सङ्कल्प उहाँहरूले लिनुभएको थियो र वास्तवमा भन्ने हो भने नेपालको उन्नतिको आधार पनि पर्यटन, एउटा पर्यटन हो, कृषि क्रान्ति हो र ऊर्जा विकास हो र यो तिनवटा कुरा।
महत्त्वपूर्ण हुन्, समृद्धिका आधार हुन्। र आज रविन्द्र अधिकारीले जुन लक्ष्य लिएर अगाडि बढ्नुभएको थियो त्यसलाई पुरा गर्ने काममा हामी सबैले कम्मर कसेर लाग्नुपर्छ, इमान्दार भएर लाग्नुपर्छ।
नेता भीम रावल हुनुहुन्छ, उहाँले कसरी सम्झनुहुन्छ रविन्द्र अधिकारीलाई? उहाँको
रविन्द्र अधिकारीजीसँगको मेरो जुन लामो सहयात्रा थियो, यो सहयात्राको सिलसिलामा उहाँले युवा क्षेत्रमा, विद्यार्थी क्षेत्रमा एकदमै सक्रियतापूर्वक प्रभावकारी रूपमा जहिले पनि नेतृत्व दिँदै आउनुभयो। उहाँले देशप्रति, जनताप्रति र समाजप्रतिको आफ्नो दायित्वलाई गहन रूपमा लिएर क्रियाशील भएको फलस्वरूप नै पोखराबाट उहाँले निर्वाचनमा विजय हासिल पनि गर्नुभयो, जनताले साथ पनि दियो र उहाँ आफ्नो कामप्रति र कर्तव्यप्रति अत्यन्त लगनशील व्यक्ति हुनुहुन्थ्यो। र विशेष गरी अहिले पर्यटन मन्त्रालयमा आइसकेपछि पनि मैले पनि पहिले पर्यटन मन्त्रालय सम्हालिसकेको हुनाले उहाँले पटक पटक मसँग अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि कसरी हाम्रो हवाई क्षेत्रको कामलाई प्रभावकारी रूपमा बनाउन सकिन्छ, कसरी हाम्रो पर्यटनको विस्तार गर्न सकिन्छ भन्ने कुरामा निकै चिन्तित भएर कुरा गर्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि उहाँले त्यसरी कुरा गर्नुभएको मलाई सम्झना छ। संक्षेपमा भन्ने हो भने एउटा देशको लागि सशक्त रूपमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्व हामीले गुमाएका छौँ र यस दुःखद अवसरमा सायद यी सबै जनताहरू जो यहाँ यत्रो ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ, हामीले उहाँप्रति गहिरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्दछ भनेर नै यत्रो मान्छेहरू जम्मा भएका छन्। म पनि उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
मैले यहाँ अलिकति जोड्न खोजेँ, जस्तो उहाँले जुन सपना देख्नु भएको थियो, जुन विकासको चाहना राख्नु भएको थियो, सँगै एउटै पार्टीमा हुनुहुन्छ, त्यो प्रतिबद्धता पुरा गर्नलाई यहाँको के भूमिका?
होइन, मैले त जहिले पनि हाम्रो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, नेपाली जनताको सर्वोपरि हितमा जोड दिँदै आएको छु र यो काम सम्पन्न गर्नुको लागि हाम्रा साधन स्रोतहरू परिचालन गरेर हामीले देशलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो जुन प्रतिबद्धता हो, हामीले चुनाव घोषणापत्र मार्फत, हाम्रा राजनीतिक घोषणापत्र मार्फत हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ, हामी यी तपाईँले अघि उल्लेख गरेका कुराहरू गर्नलाई हामी कटिबद्ध छौँ र यही प्रसङ्गमा नै हामीले पार्टी एकीकरण पनि गरेका हौँ र हामीले यी कामहरूलाई सम्पन्न गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। हामीले उहाँका।
त्यही विकासको चर्चा गरेर नै जानुभएको छ। त्यसैले आउने पुस्ताको निम्ति विकास के हो, राजनीति के हो भन्ने एउटा बहस उहाँले छोडेर जानुभएको छ। त्यो बहसलाई निरन्तर अगाडि बढाउनुपर्छ।
कसरी उहाँप्रति न्याय गर्नुपर्छ उहाँको
उहाँ अत्यन्त सृजनशील, रचनात्मक र क्रियाशील साथी हो। विकासप्रति अति धेरै चासो राख्ने। उहाँमा जुन प्रकारको विकासप्रतिको भावना थियो, त्यो भावना आजको राजनीतिक सन्दर्भमा ज्यादै महत्त्वपूर्ण छ। त्यो भावना प्रतिनिधित्व हुने गरी, प्रतिबिम्बित हुने गरी बाँकीहरूले काम गर्नुपर्छ।
हस्, धन्यवाद।
जे गरे त्यसलाई सम्झिने हो र जे गर्थे त्यसबारेमा अरू मान्छेलाई बताउने हो, आउने अरू पिँढीलाई हामीले बताउने हो। र यसरी मात्रै हामी ठुला मान्छेहरूका, विशेष मान्छेहरूका, समाजका अगुवाहरूका योगदानहरूलाई चिरस्थायी बनाउन सक्छौँ। रविन्द्रजीको बारेमा पनि हामीले गर्ने त्यही नै हो।
हवाई यात्रा असुरक्षित छ अनि अब रविन्द्र अधिकारी सहित सातैजनाको वास्तविक सम्मान के अर्थमा हुन सक्ला? अब आजको दिनमा हवाई यात्रा चाहिँ असुरक्षित भयो भन्ने कुरा
हामी अहिले अत्यन्तै दुःखद घडीमा छौँ।
होइन, त्यो हवाई यात्रा एउटा कुरा हो, हाम्रो आकाश सुरक्षित छैन, अझै जति सुरक्षित हुनुपर्ने हो हाम्रो आकाश सुरक्षित छैन।
राष्ट्रले अपूर्णीय क्षति बेहोर्नु परिरहेको अवस्था छ।
यसमा त हामीले सोच्नु नै पर्छ। मुलुकको मन्त्रीहरू चढ्ने होइन, उनीहरू हिँड्ने नै सुरक्षित छैन भने अरू कसको सुरक्षा हुन्छ भनेर स्वभावैले सबैले सोच्ने कुरा हुन्छ।
यस बीच पनि हामी मृतक आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ।
त्यसका बारेमा त हामीले ख्याल गर्नै पर्छ। त्योभन्दा बढी फेरि पनि रविन्द्रजीलाई सम्झिने भनेको उहाँले नझुकिकन, नडराइकन अनेक चुनौतीसँग जसरी सामना गरेर आउनुभयो, हामीले सिक्ने, हामीले बुझ्ने, हामीले सम्झिने कुरा त्यही नै हो।
तसर्थ सबै महानुभावहरूलाई लाइनबद्ध भइदिनु हुन र सुरक्षाकर्मीहरूलाई लाइनलाई व्यवस्थित गरी कार्यक्रमलाई सहज बनाइदिनु हुन म अनुरोध गर्दछु।
दर्शकवृन्दभित्र
हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई
कार्यकर्ता पनि हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ तपाईँ रविन्द्र अधिकारीलाई?
श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाउनु होला
रविन्द्र अधिकारी नेपालको विद्यार्थी आन्दोलनको
र हतार नगरिकन व्यवस्थित ढङ्गले लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु।
अत्यन्त प्रतिभाशाली विद्यार्थी नेताका रूपमा उहाँको विकास भयो। उहाँले सङ्गठन र सङ्घर्षका माध्यमबाट एउटा मानक चाहिँ निर्माण गर्न सफल हुनुभयो। अत्यन्त क्रियाशील, कर्मशील मान्छेका रूपमा म रविन्द्र अधिकारीलाई लिन्छु।
वास्तवमा उहाँले आन्दोलनका माध्यमबाट जे अनुभवहरू हासिल गर्नुभएको थियो त्यो राष्ट्रको सेवामा समर्पित गर्ने समय सुरु भएको थियो। वास्तवमा उहाँले त्यो मौका पनि पाउनुभएको थियो र आफूले मौका पाउँदाखेरि त्यसलाई सार्थक परिणाममा ढाल्ने सङ्कल्प र अठोटसहित उहाँ काममा जुटिराख्नु भएको थियो।
विरोधी प्रतिनिधि नियोगका प्रमुखहरू तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने क्रममा सहयोग गरिदिनु हुन म सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
खास गरी उहाँका पछिल्ला समय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरामा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरामा र बन्द भएका विमानस्थलहरूलाई सुचारू गर्ने कुराहरूमा, नेपालका विभिन्न ठाउँहरूमा पर्यटकीय गन्तव्यहरू खोजी गर्ने कुराहरूमा र भिजिट नेपाल 2020लाई सार्थक र सफल बनाउने कुरामा उहाँले जुन प्रकारको योजना बनाउनु भएको थियो त्यो अत्यन्त महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ। किनकि नेपालको पर्यटकको सङ्ख्यालाई दोब्बर बनाउने लक्ष्यका साथ उहाँले भिजिट नेपालको तयारी गरिराख्नु भएको थियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन अव्यवस्था छ त्यसलाई सुधार गर्ने सन्दर्भमा बुटिक एयरपोर्टका रूपमा चाहिँ त्यसलाई सजावट प्रदान गर्ने खालको एउटा नयाँ सोचका आधारमा अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि नेपालले पर्यटनको क्षेत्रमा काम गरिरहेको एकजना नेता गुमाएको छ, राष्ट्रले भविष्यको सम्भावना बोकेको एकजना युवा नेता गुमाएको छ, राष्ट्रले ठुलो क्षति बेहोरेको छ।
उहाँको हिजोको योगदानलाई पार्टीले अब कसरी सम्मान गर्नुपर्छ?
निश्चित रूपमा अब सम्मानको कुरा गर्दाखेरि त अब सिङ्गो राष्ट्रले उहाँप्रति सम्मान गरिरहेको छ। जुन दिनदेखि घटना घट्यो राष्ट्र स्तब्ध छ। त्यस अर्थमा चाहिँ म के ठान्छु भन्दाखेरि राष्ट्रले गर्ने सम्मान भनेको यही नै हो। मुख्य कुरा भनेको उहाँले अगाडि बढाएका कामहरूलाई पुरा गर्ने दायित्व आउने नेतृत्वलाई रहेको छ।
हस्, धन्यवाद।
त्यस अर्थमा आउने नेतृत्वले उहाँले अगाडि बढाएका कामहरूलाई बिचमा नछोडेर चाहिँ त्यसलाई निरन्तरता दिनेछ र सफल बनाउनेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले लिएको छु।
हजुर, यतिखेर।
कृपया उपस्थित महानुभावहरू लाइनबद्ध भइदिनु होला।